जबसम्म मधेस बन्द हुँदैन परिवर्तन हुँदैन। त्यसैले हामी अब
डोजर चलुन्जेलसम्म रमिता हेर्ने अनि काठमाडौँमा आएर उफ्रिने, क्या गजब छ तपाईँहरूको।
तपाईँ गएर हेर्नु न।
डोजर रोक्न सक्नु पर्यो क्या, त्यो हो शक्ति बनेको, त्यो हो सङ्गठन बनेको। डोजर रोक्नु पर्यो क्या।
डोजर होइन, अब यो देशको राज्य सत्तालाई रोक्ने हो हामी। तपाईँ डोजर के गर्नु?
एउटा डोजर रोक्न नसक्नु भएको, सक्नु त सक्नु भएन नि, सक्नु भयो, सक्यो कि सकेन त्यो त भन्नु न।
त्यो तपाईँले पत्रकारलाई, पत्रकार होइन, पत्रकार भनेको नि सबभन्दा घटिया जति
सक्नु भयो कि नै? मैले यो सोधिरहेको छु। सकिन भन्नु न, नसकेको कुरा त हाम्रो सङ्गठनले सकेन भन्नु न।
अब त्यो डोजर जसले चलाएको छ नि, जसले चलाएको छ, म एउटा चमारको छोरी, मेरो चमारमा कोही त योग्य छ, म योग्य छुइनँ राजनीति गर्ने।
फेरि नेता जस्तै कुरा गर्नुभयो के, सकिन भन्नु न, नसकेको कुरा त भने।
र त्यो फ्याँकेको इतिहासलाई अहिलेका भ्रष्ट मान्छेहरूले भनिरहेछ त्यसलाई फिर्ता नै, त्यसलाई फिर्ता ल्याउने होइन। हामी दलितहरू भनिरहेछौँ कि त्यो राजा पनि चाहिने छैन।
उहाँले सर रेडी छ? ल है दिदी नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम फुलकुमारी राम हो, मेरो घर सुनसरी जिल्ला।
तपाईँहरू कहिलेसम्म यसरी आन्दोलन गरिरहनुहुन्छ?
यो ठ्याक्कै आन्दोलनको सुरु र लास्ट समय हुँदैन, हाम्रो केही मागहरू छ, जबसम्म पुरा हुँदैन तबसम्म आन्दोलन हुन्छ।
तर तपाईँहरूलाई पत्याएन क्या सरकारले, हेप्यो।
सरकारको कामै हो हेप्नु, तर हामी पछाडि हुँदैनौँ क्या।
दुई चारजनाको जमातले हामीलाई केही पनि हुँदैन भनेर अहिले हेपिरहेको छ, तपाईँलाई कुनै रेस्पोन्स गरेको छैन सरकारले, के भन्नुहुन्छ?
म पहिला आफ्नो सङ्गठनको परिचय दिन चाहन्छु। तपाईँहरूलाई लाग्छ होला म खगेन्द्र सुनारको हो, तर मेरो बेग्लै सङ्गठन छ है सर। मेरो नाम चाहिँ फुलकुमारी राम भयो, मेरो घर सुनसरी जिल्ला कोशी गाउँपालिका, र मेरो सङ्गठनको नाम स्वाधीन मधेस जनअभियान हो। यो सुनसरी, सप्तरी, महोत्तरी लगायतका यता तलका जति पनि मधेसका जिल्लाहरू छ त्यो जिल्लामा हाम्रो सङ्गठन छ र हाम्रो सङ्गठनका केही मागहरू छ। म उतातिर जाऊँ न, म हाम्रो कुरा गर्छु हाम्रो सङ्गठनको। र त्यो माग के छ भने थोरै जैविक छ, जीवनसँग जसरी घरविहीनता, गरिबी, भ्रष्टाचारले गर्दा समाजमा अनियमितता, युवाहरू बेचबिखन, यस्ता समस्या, यो सम्पूर्ण समस्याहरूको जड कहाँ छ म त्यो तपाईँहरूलाई बताउँछु। यो सम्पूर्ण समस्याहरूको जड भनेको हाम्रा दलित जातिहरू सांसदसम्म नपुगेका कारणले नै हो। अहिले बलात्कार भइरहेछ, भ्रष्टाचार भइरहेछ, अशिक्षा छ, गरिबी छ। यो राजनीतिकमा पहुँच नभएर कुनै ठाउँमा पनि पहुँच भएका छैन।
अहिले त मधेसमाथि नै नेपाल सरकारले, अझै भनौँ सरकारका पदाधिकारीहरूले नै डोजर चलाइरहेको अवस्था छ। मजाले टुलु टुलु हेरेर बस्नुभयो तपाईँहरूको सङ्गठन है।
तपाईँलाई अलिकति छोटो पहिलाका जानकारी दिउँ कि आजसम्म नेपालमा जे पनि परिवर्तन आएको छ त्यही मधेसको आन्दोलनबाट भएको छ। याद गर्नु तपाईँ, उपेन्द्र यादवज्यूले समानुपातिक ल्याउनु भयो, समावेशी ल्याउनु भयो, कहाँबाट? त्यही मधेसको आन्दोलनबाट। यहाँ हल्ला गरेर दुई चारजना वा सुनारज्यूले दुई चारजना हल्ला गरेर आन्दोलन सम्भव छैन।
तपाईँ पनि त पछि लाग्नुभयो नि त खगेन्द्र सुनारको।
हो, हाम्रो कार्य एकता हुन्छ। हामी अहिले भर्खर आएको छौँ, हाम्रो कार्यमा एकता हुन्छ भने केही मिसनहरू छ हाम्रो। के हाम्रो मिसन हो पूर्ण समानुपातिक निर्वाचन प्रणाली वा प्रतिनिधित्व प्रणाली। यसको अर्थ हुन्छ जातीय जनसङ्ख्याको आधारमा कुनै पनि यो देशको जाति भनेको के छ भने शरणार्थी होइन, यही देशको जनता हो। त्यसैले राजनीतिक हक अधिकार पनि उहाँलाई दिनुपर्छ।
तपाईँलाई पनि मोह जाग्यो राजनीति गर्ने हो,
राजनीति त नगर्ने हो, तर इतिहास बनाउने हो।
छुवाछुत शब्दलाई प्रयोग गर्नुभयो अनि राजनीति गर्न तपाईँ पनि अगाडि सर्नुभयो।
होइन, राजनीति मैले गर्ने होइन, म एउटा चमारको छोरी, मेरो चमारमा कोही त योग्य छ, म योग्य छुइनँ राजनीति गर्ने, तर देशलाई हाँक्न सक्ने हाम्रो चमारले पनि जन्माएको छ सपुत, त्यसलाई हुनुपर्छ सांसदमा। मैले मेरो स्वार्थ छैन राजनीति गरौँ, तर यो निर्वाचन प्रणाली जुन भ्रष्ट प्रणाली छ त्यसलाई अलिकति चेन्ज गर्ने, के अलिकति चेन्ज मात्रै गर्ने, यो हो इतिहास बनाउने हो। जसरी समानुपातिक ल्याउनु भयो उपेन्द्रज्यूले, हामी चाहन्छौँ कि पूर्ण समानुपातिक गरिदिउँ यसलाई। त्यसले गर्दा के हुन्छ भने निर्वाचनमा पैसा खर्च हुँदैन। जब पैसा खर्च हुँदैन भने उसले जब उसको पैसा खर्च हुन्छ भने पैसाप्रति मोह हुन्छ, त्यो पैसा खर्च नभएर राजनीति गर्न जान्छ भने उहाँलाई मोह पनि हुँदैन र देशको विकास हुन्छ।
तपाईँले गर्नुभए चाहिँ के भने केही गर्न सक्नु भएन अनि खालि काठमाडौँ आउनुहुन्छ, अलिअलि आन्दोलन गरे जस्तो गर्नुहुन्छ अनि मधेसका जनतालाई उचाल दिनुहुन्छ।
होइन, मधेसको जनतालाई उचालेको छैन, ऊ आफै अब अप्सन खोजिरहेछ के। हामीले राजालाई हेऱ्यो, सयौँ वर्षदेखि शताब्दीदेखि राजा हुनुहुन्थ्यो, राजा आए पनि राजा हुनुहुँदा पनि हामी दलितले केही पाएनौँ।
अहिले गणतन्त्र ल्याउनु भयो, यसमा पनि हामी खासै केही पाएका छैनौँ। र त्यो फ्याँकेको इतिहासलाई अहिलेका भ्रष्ट मान्छेहरूले भनिरहेछ त्यसलाई फिर्ता नै, त्यसलाई फिर्ता ल्याउने होइन। हामी दलितहरू भनिरहेछौँ कि त्यो राजा पनि चाहिने छैन र गणतन्त्र चाहिएको छ, तर कस्तो गणतन्त्र ठिक छ, सङ्घीयता ठिक छ, तर हामीलाई निर्वाचन प्रणाली अलिक डिफ्रेन्ट हुनुपर्छ के।
तपाईँ दलित हो, कस्तोलाई हो दलित भन्ने?
म दलित हुँ। दलित भनेको अगाडि हेर्नुभयो पानी नचल्ने, त्यस पछाडि उसलाई हेराइको दृष्टिकोणले अपमान गर्ने, घरमा गएर डोजर चलाइदिने, बलात्कार गर्ने, अझै पनि अस्पष्टता लिनुपर्छ।
ए तपाईँहरू आन्दोलन गर्ने त जसको घरमा डोजर चलेको छ, जुन मैदानमा चलेको छ त्यो मैदानमा उत्रिने हो कि यो काठमाडौँको सडकमा उत्रिने हो भने?
हामी मधेसमा उत्रिने हो।
मधेसमा खै त उत्रे, अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ,
अहिले काठमाडौँमा छु, तर हामी तपाईँलाई लेखेर दिन्छु कि हामी छिटोभन्दा छिटो यो देशको पुरुष प्रणाली कायर छ जुन आफ्नो भोट बेच्ने गर्छ, तर हामी महिला इमान्दार छ।
सक्नुहुन्न हो? मधेसमा सक्नुहुन्न हो?
अब हामी महिलाले आन्दोलन गर्ने र यो देशको इतिहास रच्ने हो कि राजनीतिको लागि नेपालको महिलाले अब आन्दोलन गरिरहेको।
फेरि भन्दैछु कि तपाईँ सक्नु भएन क्या, सक्दै सक्नु भएन। उहाँ गएर मधेसमा गएर उत्रिनुहोस् न भने मैदानमा।
मधेसमा तपाईँ कुन टिभीबाट हो? तपाईँ कुन टिभीबाट?
नसकेको त सकिनँ भन्नु न भने के?
होइन, तपाईँ कुन टिभीबाट हो?
म सार्थक मझेरी टिभी हो।
तपाईँ मधेसमा आउनु। हामीले जनकपुरमा हिजो कार्यक्रम गर्दा 2-3 हजार जति भिड थियो, महिलाहरू मात्रै, थोरै थोरै सबै जिल्लाबाट लिन्थ्यो। तर अब हामी प्रत्येक जिल्लामा गएर आन्दोलन गर्ने हो, यही निर्वाचन प्रणाली चेन्ज गर्नको लागि। कसैलाई हेप्ने यो देश ब्राह्मण
कार्यक्रम भन्दै गर्दा उहीँ बन्द कोठामा नेता जस्तै भाषण त गर्नुभयो होला नि।
होइन, हामी रोड केन्द्रित आन्दोलन, हामी मधेसै गएर गर्छु।
जानुहोस् न भने के, मधेसमा जानुहोस् न, उहीँ घरमै गएर गर्नुहोस् न।
यो गर्ने नि, यहाँ काठमाडौँमा तपाईँले गरेर पनि फरक पर्दैन, यहाँ सुनार साहबले गरेर पनि के हुँदैन, जबसम्म मधेस बन्द हुँदैन परिवर्तन हुँदैन। त्यसैले हामी अब
डोजर चलुन्जेलसम्म रमिता हेर्ने अनि काठमाडौँमा आएर उफ्रिने, क्या गजब छ तपाईँहरूको।
तपाईँ गएर हेर्नु न, डोजर जुन व्यक्तिको घरमा चल्यो, डाक्टर दिनेश चमारले आज उहाँको मुद्दा दर्ता गराउनुहुन्छ र हामी फिल्डमा उत्रिनेछौँ।
डोजर रोक्न सक्नु पर्यो क्या, त्यो हो शक्ति बनेको, त्यो हो सङ्गठन बनेको। डोजर रोक्नु पर्यो क्या।
डोजर होइन, अब यो देशको राज्य सत्तालाई रोक्ने हो हामी। तपाईँ डोजर के गर्नु?
एउटा डोजर रोक्न नसक्नु भएको, सक्नु त सक्नु भएन नि, हो सक्नु भएन नि डोजर रोक्न त।
तपाईँलाई
सक्नु भयो, सक्यो कि सकेन त्यो त भन्नु न।
त्यो तपाईँले पत्रकारलाई, पत्रकार होइन, पत्रकार भनेको नि सबभन्दा घटिया, जसको समस्या आउँछ त्यसकोमा बस्छ नजाने, अनि यस्तो सानोतिनो नेता गएर पछाडि
सक्नु भयो कि नै, मैले यो सोधिरहेको छु। डोजर रोक्न सक्नु भयो कि भएन यति भन्नु न भने के।
तपाईँ एउटा मान्छे हुनुहुन्छ, तपाईँको पनि अधिकार छ कि उहाँको घरमा डोजर चल्यो भने त्यसलाई छानबिन गर्ने, त्यसलाई के गर्नु, तपाईँले के गर्नुभयो?
रोकेर छानबिन गर्ने होला नि, घर भत्क्याएर छानबिन गर्ने हो र भने के।
तपाईँ यो देशको नागरिक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, तपाईँले के गर्नुभयो उसको लागि? हामी आन्दोलन गर्नेछौँ अब।
आन्दोलन त यहाँ काठमाडौँमा गर्नुभयो, उता घर मासिसक्यो, साराबिन भयो मान्छे।
होइन, मधेसमा गएर गर्ने हो, हामी मधेसमा गएर गर्ने हो, एकदम छिटोभन्दा छिटो। तपाईँलाई पनि इन्भाइट गर्छु, तपाईँ हेर्न आउनु होला।
मैले एउटा सोधेको उत्तर दिनु भएन क्यारे।
के भन्नु
तपाईँले डोजर रोक्न नसकेकै हो नि, सकिन भन्नु न, सकिन भन्नु न, नसकेको कुरा त हाम्रो सङ्गठनले सकेन भन्नु न।
है? डोजर जति अब त्यो डोजर जसले चलाएको छ नि, जसले चलाएको छ, तपाईँ त फोकटे कुरामा अल्झाउनुहुन्छ।
फेरि नेता जस्तै कुरा गर्नुभयो के, सकिन भन्नु न, नसकेको कुरा त भने के।
हाम्रो कुरा एकजनाको डोजर रोकेर सम्भव छैन। हामी सबै यो देशको स्थितिलाई चेन्ज गर्नको लागि राज्य शक्तिमा जानुपर्छ के। एकजनाको डोजर चल्ने, एकजनाको डोजर रोके अर्कोजनाको बलात्कार रोक्ने, फेरि अर्को हुन्छ, फेरि अर्को घरमा डोजर चल्छ, कसलाई गएर रोक्ने? हामी राज्य संस्थामा गएर आफ्नो अंश लिन्छौँ, अधिकार लिन्छौँ र त्यहाँबाट करा। अहिले संसदमा बसेको मान्छेहरूलाई किन काला निर्णय लिइरहेको छैन? यो मेरो काम हो, संसदको काम हो, यो सरकारको काम हो, मेरो काम हो पर्सनल। यो सरकार बहिरो छ, अन्धो छ, उसलाई हेर्नु पर्यो। यो देशमा एकजनाको हामी डोजर रोक्ने, बाँकी सबैलाई के गर्ने?
ल ओके, अन्तिममा डोजर तराईमा मधेसमा चल्छ, काठमाडौँमा नेतागिरी तपाईँहरू गर्नुहुन्छ हो?
होइन, हामी यो काठमाडौँमा आएर नेतागिरी गरेको होइन, हामी यो सूचना दिन आएको छौँ कि धेरै छिटोभन्दा छिटो हाम्रो मधेस गरम हुनेछन् र त्यहाँका पुरुष नभए हामी महिलाहरूले आन्दोलन गर्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
यो दिनुहोस्।